साँझ र बिहानको अघरिया दिनका लागि नदी तथा पोखरी अनिवार्य भएकाले वीरगञ्जमा रहेका नदी तथा पोखरीहरू सिँगार्न थालिएको छ। पोखरी सिँगार्न स्थानीय बासिन्दालाई विभिन्न सङ्घ संस्था, नेपाली सेना, प्रहरीले सहयोग गरिरहेका छन्। छठ पर्व तराई मधेसकै सबैभन्दा ठूलो र पवित्र पर्वको रूपमा रहेकाले पनि यसलाई हर्षोल्लास र धुमधामका साथ मनाउन स्थानीय जुटेका हुन्।
यो पर्वलाई वास्तवमा हामीले एक वर्षदेखि कुरिरहन्छौँ कि यो पर्वलाई वास्तवमा एउटा वास्तवमा विभिन्नता हुन्छ एकदम कि वास्तवमा एकदम शाकाहारी हुन्छ, घरमा सफा सुग्घर हुन्छ, त्यसपछि शान्त माहौल एकदम होइन, एकदम चोखो चोखो कुराहरू, शुद्ध कुराहरू खाना पकाउँछ र एउटा कस्तो बालबच्चा पनि हर्षित हुन्छन् कि यो रङ्गीचङ्गीको पर्व एकदम जस्तो कि दौरा लिने, घरमा पकाउने, आफै पकाउने, मिठो मिठो प्रकार पकाउने होइन, त्यो उखुको लिने, उखुहरू लिएर कोसी भर्न जाने होइन, अनि बच्चाहरूमा पनि एउटा रमाइलो हुन्छ र आफूलाई पनि कस्तो पनि सन्तुष्टि हुन्छ।
अच्छा तैयारी बा हमनी के छठ घाट के, हमनी बहुत खुशी से मनावतानी। बहुत अच्छा सजावट लगल बा हमनी के छठ घाट के। हमनी से सबसे बड़का परब महान छठे घाट माता बाड़ी, सबसे अच्छा परब ई सब कोई मानेला आ सब कोई हमनी करीने सही परब।
वीरगञ्जको मध्य भागमा रहेको घडी अरुवा पोखरी यहाँको आकर्षकको केन्द्र मात्र नभई छठ पूजाका लागि समेत प्रसिद्ध स्थानको रूपमा रहेको छ। हरेक वर्ष छठ पर्वको अवसरमा पूजा गर्न तथा पूजा अवलोकनका लागि यस पोखरीमा लाखौं व्रतालु र भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। यस वर्ष पनि वीरगञ्जको घडी अरुवामा सजावटको कामसँगै सुरक्षामा विशेष जोड दिइएको छ।
हाम्रो जति पनि यो सेक्युरिटी हामी नेपाल प्रहरीबाट, एपिएफबाट हामी उहाँलाई पनि पत्रहरू दिएर सबै हामी दिएको छु कि हामीलाई यहाँ विशेष सेक्युरिटी हुनुपर्ने, किनकि हाम्रो यहाँ भिडभाड धेरै हुन्छ। त्यो भिडभाडलाई कन्ट्रोल गर्नको लागि भोलिन्टियर साथीहरू पनि राखेको छु, लेडिजहरू पनि हामी भोलिन्टियर राखेको छु कि आइमाईहरूलाई गाह्रो नहोस्। अर्को हाम्रो जस्तो यो अर्को दिने जब यो हाम्रो सुरु उगाउँदाखेरि अनि जाँदाखेरि पनि हाम्रो यस्तो यो यसमा पनि रस्सी हामी राखेको छु। त्यो रस्सी हामीले बाँध्दाखेरि किनकि मान्छेले तल नलडोस् भनेर हामी त्यसको पनि सुरक्षा धेरै हामी गरेको छु। बोटहरू पनि यसमा छ, केही मान्छेको यताउता नहोस् भनेर बाहिर पनि हामी सिसी क्यामेरा जोडान गरिसकेको छु।
घडी अरुवा पोखरीको चारवटै द्वारमा सीसी क्यामेरा जडान गर्नुका साथै प्रहरी र स्वयंसेवक परिचालन गरिएको छ।
छठ पूजाको लागि 12देखि 15 लाखको लागतमा हामी अनुमान राखेछौँ र यसको यो सुरक्षाको लागि हामी सबै जिम्मा लगाइसकेछौँ, बाँडफाँड गरिसकेछौँ। सीसी क्यामेरा चारैवटा गेटमा सीसी क्यामेरा हामी 8वटा जडान गरिसकेछौँ र यो टेन्ट पण्डालको लागि खर्च पनि हामी दिइसकेछौँ। भलन्टियर साथीहरूलाई पनि हामी जिम्मा लगाइदिएछौँ।
छठ पर्वमा पूजाका लागि वीरगञ्जको चर्चित घाटहरूमध्येको अर्को स्विमिङ पुल घाटको सजावटको काम पनि तीव्र रूपमा अघि बढाइएको छ। स्विमिङ पुललाई बेहुली झैँ सिँगारिएको छ। रङ्गीचङ्गी बत्तीसहित ध्वजा, तुल, ब्यानरसहित झकिझकाउ पारिएको छ। यस्तै छपकैया पोखरी, नगवा पोखरी, रानीघाट स्थित सिर्सिया नदी लगायतका ताल तलैया तथा नदीहरूको सरसफाई तथा सिँगार पटार गर्ने काम अन्तिम चरणमा पुगेको छ। छठ पूजामा चाहिने आवश्यक सामग्री खरिदका लागि अहिले बजारमा सर्वसाधारणको निकै चाप बढेको छ। छठ पर्वमा विशेष गरी अदुवा, अमिलो, उखु, नरिवल, कागती, बाँसबाट बनेका दौरा, माटोबाट बनाइएको दियो कलश नभई नहुने भएकाले उक्त सामान किन्न आउनेको घुइँचो नै लागेको छ। यस पर्वमा निष्ठा र विधिवत व्रत बसेका सबैको मनोकामना पूरा हुने विश्वास व्रतालुको छ।
बहुत खुशी से मनावेनी सन ई सब पर्व के काहे के साल में एक बार आवेला, तो हमनी के बहुत उत्साहित बानी सन। एमे हमनी के छठ दौरा ढकना सुपली जौन भी किनेनी सन ओकरा के बहुत मतलब आदमी किन के ओकरा के साफ सुथरा धो धा के आदमी पर्व मनावेला। ओकर बहुत महत्व चीज ह। हमनी के आज से स्टार्ट भइल बा आ ई छठ के दिन तक चली। सुपली दौरी ढकना ई सब आदमी किनेला। डगरा हर साल तो महंगाई महंगाई बा, हर साल महंगाई बढ़ेला, वैसे इस साल भी महंगाई बा, हर एक साल बढ़ते चलावता।
बजारको हरेक चोक चोकदेखि गाउँघरमा समेत सूर्य आराधना र छठी माईको गीत ठुल्ठुला साउन्ड सिस्टममा बजाइएको सुन्न सकिन्छ। छठ पर्वको पहिलो दिन नहान खान, दोस्रो दिन रसियाप रोटी र तेस्रो दिन अस्ताउँदो सूर्यलाई अर्घ दिने चलन रहेको छ। अन्तिम दिन बिहानको उदाउँदो सूर्यलाई अर्घ दिएसँगै छठ पर्व सम्पन्न हुन्छ। छठ पर्वको सुरुका दिनदेखि नै निराहार व्रत बस्ने प्रचलन रहेको छ। अस्ताउँदो सूर्यलाई अर्घ दिने दिन पानी समेत नखाई निराधार व्रत बस्ने गरिन्छ। छठ पर्वलाई विशेष श्रद्धा र आस्थाको पर्वको रूपमा लिने भएकाले तराईमा यो पर्वको विशेष मान्यता रहिआएको छ।
शुक्रबार बिहान घर, नदी वा पोखरीमा स्नान गरेपछि छठको व्रत सुरु भएको थियो। व्रतको दोस्रो दिन आज पूजा कोठामा खीर, पुरी, सक्खर र केरा लगायतका गुलियो प्रसाद केराको पातमा फिजाएर विशेष पूजा आराधना गर्ने गरिन्छ। पूजा सकेपछि व्रतालुले प्रसाद ग्रहण गरी परिवारका अन्य सदस्य तथा उपस्थितलाई बाँड्ने प्रचलन छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट मोहम्मद सद्दामको रिपोर्ट।